हाम्रो यात्राको बाटो यसपटक सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिकातर्फ मोडियो। हामी भारदह, पोतारहा र मधवापुरका बस्तीहरू पार गर्दै अगाडि बढ्यौं। उत्तरमा तिरहुत गाउँपालिका र कञ्चनरूप नगरपालिका हामीलाई बाटो देखाइरहेका थिए भने दक्षिणतर्फको भारतीय सीमाले भूगोललाई छुट्याइरहेको थियो। सडकका दुवैतर्फ फैलिएको जीवन हेर्दा महसुस हुन्थ्यो, यहाँ समय सुस्त बगिरहेको छ। हनुमाननगर कङ्कालिनी नगरपालिका 52,796 मानिसहरू 10,645 घरधुरीमा बसोबास गर्छन्। यस नगरपालिकाको हरेक गल्ली, हरेक टोलभित्र एउटा फरक कथा सुस्केरासँग बताइरहेको जस्तै लाग्थ्यो। जति अघि बढ्यौं त्यति नै आँखामा ठोक्किन्थ्यो, विकासले केहीलाई त छोएको छ, धेरैलाई अझै पनि पर्खाइमा राखेको छ। यहाँ अझै 882 घरधुरी, जसले कुल घरधुरीको 8.3% प्रतिनिधित्व गर्छन्, फुसको छानोमुनि जीवनयापन गरिरहेका छन्। हावा चलेको बेला छानो उड्ने डर, पानी परेको बेला चुहिने चिन्ता अनि जाडोमा जिउ चिसिने पीडा, यी सबै अझै समाप्त भएका छैनन्। अझ दुखद त के थियो भने 1743 घरधुरीमा शौचालयको सुविधा नै थिएन। 16.4% परिवारहरू अझै पनि खुला ठाउँमा शौच गर्न बाध्य छन्। स्वास्थ्य र मर्यादाको कुरा गर्दा यिनीहरूको अनुहारमा देखिने लाज र लाचार भावनाले धेरै कुरा बताइरहेको थियो। शब्दभन्दा परको पीडा हामीले देख्यौं। अझै अघि बढ्दा एउटा अर्को तितो यथार्थले हामीलाई निशब्द बनायो। 15देखि 19 वर्ष उमेर समूहका 168 किशोरीहरूले विवाहपछि सन्तान जन्माइसकेका थिए। कसैको घरमा भर्खर 16 वर्षकी छोरी आमा भइसकेकी थिइन्। कसैको घरमा सन्तान बोकेर खेल्ने उमेरकी किशोरी गृहिणी भइसकेकी थिइन्। हाम्रो आँखाले देखेको त्यो बाल्यकालको हराएको मुस्कान अझै पनि मनमा भारी बनिरहन्छ। नगरपालिकाका 10 वर्ष र माथिका 41,546 जना मध्ये 17,036 जना 41% मानिसहरू आर्थिक रूपमा सक्रिय छैनन्। बेरोजगारीको यो दृश्य साँच्चीकै चिन्ताजनक थियो। हामी जति टाढा पुग्थ्यौं त्यति नै महसुस हुन्थ्यो, यहाँको युवा शक्ति अझै पनि उचित अवसरको खोजीमा भौतारिरहेको छ। रोजगारीका कुरा गर्दा 60% भन्दा बढी जनसङ्ख्या अझै परम्परागत कृषि पेसामा निर्भर छ, जहाँ खेतबारीको काम जीवनको आशा हो, तर आधुनिकताको पहुँच त्यति सहज देखिँदैन। हनुमाननगर कङ्कालिनी नगरपालिका साँच्चीकै विविध सामाजिक बनोट बोकेको छ। विशेष गरी मुसहर, खत्वे र चमार जस्ता मधेसी दलित समुदायहरू यहाँ उल्लेख्य रूपमा बसोबास गर्छन्। नगरपालिकाले कुल जनसङ्ख्यामा करिब 19.5% अर्थात् 10,286 जना दलित समुदायका छन्। तर उनीहरूको अवस्था औसतभन्दा निकै तल देखियो। साक्षरता दर हेर्दा सामान्य जनसङ्ख्याको 65.3% भए तापनि दलित समुदायमा यो दर 49.2%मा मात्र सीमित छ। यी पिछडिएका समुदायमा शिक्षाको उज्यालोतिर हिँड्न अझै धेरै सङ्घर्ष बाँकी छ भन्ने कुराले हाम्रो मन भारी बनाइरहेको थियो। घरको फुसको छानो, खुला शौचालयमा जानुपर्ने बाध्यता, किशोर आमाहरूको थाकेको अनुहार अनि खेतमा गोडमेल गरिरहेका युवाहरूको चुपचाप सङ्घर्ष, यी सबैले हामीलाई गहिरो मौनतामा डुबाइरहेको थियो। यही मौनतालाई भत्काउन, यही पीडालाई आवाज दिन हामी आवाज महाअभियान अन्तर्गत हनुमाननगर कङ्कालिनी नगरपालिका पुगेका थियौँ। हाम्रो लक्ष्य हो यहाँका विपन्न मधेसी दलित समुदायका आवाजलाई केन्द्रमा राखेर उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारी र सम्मानित जीवनको यात्रा सुनिश्चित गर्नु। हामीले देखेका यी कथाहरू, भोगेका यी पीडाहरू अब शब्दमा मात्र होइन, परिवर्तनका बाटामा बदलिनुपर्छ भन्ने संकल्प हामीले बोकेर गाउँतिर लाग्यौं।
हामी हनुमाननगर कङ्कालिनी नगरपालिका वडा नम्बर 1 पुग्यौं। मुसहर समुदायका पीडा थिचिएका आवाजहरू सुन्दै अघि बढ्यौं। हामी जब बिस्तारै टोलभित्र पस्यौं, एउटा पीडादायक दृश्यले हामीलाई निशब्द बनायो। उहाँहरूको राम्रो घरको बन्दोबस्त छैन। सरकारले घोषणा गरेको जनता आवास कार्यक्रमले आशाको झिल्को त देखाएको थियो, तर त्यसले पुरानो हुँदा खाँदाको घर भत्काएर मात्रै छाडिदियो। नयाँ घरको सपना त टाढाको कुरा, उल्टै थोरै सुरक्षा दिने आश्रय समेत गुम्यो। अहिले यी मानिसहरू टालटुल पारिएको जीर्ण अवस्थामा रहेको जस्ताले छाएको टहरो बीच जिउ जोगाउँदै बाँच्न बाध्य बनेका छन्।
दाजु नमस्ते।
नमस्ते दाजु।
तपाईँको नाम के हो नि?
रमेश दा।
रमेश सदा।
हजुर।
तपाईँको यो घर है,
हजुर, मेरो घर हो।
पहिलाको घर तोडेर यो जनता आवासको घर फाउन्डेसन दिएर छोडिदिएको छ।
हजुर, छोडिदियो। पहिला थियो खर घर थियो क्या, फुसको घर थियो, त्यसमा ठिकै थियो, राम्रो बस्थ्यो क्या।
फुसको घर थियो,
अहिलेसम्म तोरी फारेर राखेको छ क्या। अनि बारिस पनि आउँछ, हाम्रो सानो सानो छोराछोरी छ, रातिको पानी आउने भने त यता कुद्ने उता पनि कुद्ने, के व्यवस्था छैन। एउटा मात्रै घर हो, एउटा हो, ए एउटा मात्रै एउटा घर हो।
यही घर हो, त्यो पनि तोडिदियो सरकारले, तर बनाएको अहिलेसम्म छैन।
सरकारले तोडिदियो भने बन्दै छैन,
फाउन्डेसन दिएर फाउन्डेसन बनाएर मात्र छोडिदिएको छ, आधी बनाएर।
छोडिदिएछ आधी
यसलाई त आधी पनि भन्दा मिलेन।
बनाएको छैन। अनि कतिचोटि गइसक्यो, 3-4 चोटि म गइसक्यो सोध्नेको लागि। ठिक छ, आउँछ आउँछ, विकास भएको छैन, आउँछ फेरि बनाउँछ। यता छ को चुल्हा हो, चुल्हा उता पनि छ। पानी आउँछ त कपडा सपडा ढाकिदिन्छु, न पानी आउने भन्यो भने कति दिन भोकै सुतिरहेको छु। किन वर्षा छ त, वर्षा पनि आउँदै काले भुक्ने सुत्ने पनि, अनि केटाकेटी हुर्किँदैछ, आमा बुवा खाना छैन, के छैन त के गर्ने अब, भात पकाएको छैन के खाने अब, फेरि त्यसको सुताइदिन्छु। यति गरी गरी अनि 3 साल भइसक्यो,
यो घर तोडेको भए 3 वर्ष भयो।
त 3 साल भइसक्यो, 3 वर्ष भइसक्यो। यसो 3 वर्षमा यहीँमा सुत्ने बैठ्ने यहीँ हो, सबै चिज
3 वर्षदेखि यही ओछ्यानमा सुत्नुहुन्छ।
यही छानमा। 3 वर्ष त यही छानमा छ। यो एउटा घर छ, कहाँ जाने त अब? यो एउटा घरमा भर खर्क छैन, भच्काइदिएछ।
भएको घरलाई पनि भत्काइदियो।
यो पनि एउटा घर पनि रहन्छ त चल ठिक छ, यो भच्काइदिन्छ त त्यसमा बसोबास छ, वो पनि छैन। अब छैन त के गर्ने अब? यो टिन ल्यायो किनेर छोपाइदियो सबैजनालाई, यहीँ बस्ने यहीँ रहने
यसमै सम्पूर्ण परिवार बस्नुहुन्छ।
सबै।
अनि खाना बाहिर पकाउनुहुन्छ,
कोन का
बाहिर यतै छ चुल्हा,
त्यो पनि पानी परेको बेला पकाउन मिल्दै मिल्दैन।
मिल्दैन के त, मिल्दै मिल्दैन। अब यो एउटा टिन थियो, खाना बनाउँदै थियो, कट्नै सक्छ क्या। एउटा यो यही टिन थियो, यही टिन दिएको थियो उता, फेरि म यता छुपै लगाइदिएँ, घेरिदियो। अब पानी पर्ने बेलामा जब मेघ लागिरहेको छ, त्यो मेरो एउटा केटी छ क्या 15 वर्षका, 2 बजे हो कि 4 बजेसम्म त्यही खाना बनाएको राखिदिनु, ठन्डा होस् जे होस्।
यो टोलमा वार्ड नम्बर 1 हनुमाननगर कङ्कालिनी नगरपालिका वार्ड नम्बर 1 मा तपाईँको 3वटा जनता आवास कार्यक्रम मार्फत घर आएको थियो।
यो एक एक
3टा भत्काएको 3 वर्ष भयो, अहिलेसम्म बनेको छैन।
3 वर्ष छैन।
कारण के होला नबन्नुको?
यो कारण के त मेरो थाहा छैन, किन नै बनाएको, बजेट छ किन, के पनि छ कि छैन, हामीहरूको के थाहा छ, थाहा छैन।
ए हजुर, थाहा छैन।
हजुरहरू सोध्न जाँदा के भन्नुहुन्छ नि उहाँहरूले?
त्यस मान्छेले पुछ्नु, यो बेलो बेलो जान्छ यो मान्छे।
ठिकै छ भनिरहेको छ, के त सोध्ने जान्छु न, ठिक छ अर्को टोलीमा आउँछ अरे फेरि बनाइदिन्छु।
हजुर। अर्को वर्ष आउँछ, अर्को वर्ष आउँछ, आउँदा आउँदै 3 वर्ष भयो, अहिलेसम्म बनेको छैन।
अर्को वर्ष 3 वर्ष भइसक्यो बनेको छैन। के त जति नेता पनि भनिरहेको छ ठिकै छ, म बात राखेको छु, म साइन पनि गरेको भ्याइदिन्छु, फेरि आएको छैन बजेट आएको छैन अहिले त, म कहाँ दिन्छु, त्यति कुरा भनिरहेको छ।
मलाई बताउनुहोस्, यो क्षेत्रबाट तपाईँको सङ्घ सांसद अहिले मन्त्री हुनुहुन्छ नवल किशोर शाह सुडी, अहिले सङ्घको सांसद प्लस मन्त्री हुनुहुन्छ।
ठिक
उहाँ यो समस्या बुझ्न देख्न आएको छ कि छैन?
छैन, देख्न आएको छैन, आएको छैन।
अहिलेसम्म आएको छैन। निर्वाचनको बेला उहाँले के भन्नुहुन्थ्यो तपाईँहरूलाई? यो ठाउँबाट जितेर जानुभएको छ, उहाँहरूले के भन्नुहुन्थ्यो तपाईँहरूलाई?
यो
तपाईँहरूले भोट दिएर जिताउनु भएको छ।
यहाँबाट गयो थियो त केही पनि सोधेको गएको छैन क्या, के त हाम्रो मिलिजुलेको छैन के त, उतै नगरपालिका छ उतै सोधे गएको क्या, यता आएको छैन,
अहिलेसम्म एकपटक पनि आएको छैन हेर्न, तपाईँहरूको समस्या बुझ्न देख्न
छैन, बुझ्ने छैन, आएको छैन यता छैन, यो पटक पनि आएको छैन यता।
अहिलेसम्म आएको छैन।
अब 3 वर्ष भयो के 2 वर्ष कहाँ आउँछ?
मलाई एउटा बताउनुहोस्, चुनावको बेला त आउनुहुन्थ्यो तपाईँहरूको घरमा,
एकचोटि आएको थियो क्या,
अनि त्यो बेला चाहिँ के भनेको थियो नि तपाईँहरूलाई?
यही भने त्यो डगर बाट छैन के म बनाइदिन्छु, यता बिजुली विभागको यतातिर सोधै गएको थियो, मन्दिर यताउति सोधै गएको थियो, अर्कै पनि सोधेको छैन क्या,
घर बनाइदिन्छु।
घर बनाएको सोधेको थियो न, नसोधेको थियो। यो त अचानकै आयो थियो, भन्दै थियो के रे घर आयो क्या, सरकारी जग्गा जमिनको हो, सरकारी डिवासको हो, अनि ठिकै छ त आयो छ त घरमा जसको थियो नाम पऱ्यो त दियो, फाउन्डेसन मात्रै दिएको छोडिदियो।
अनि प्रदेश सांसद सकिल हाम्रो मान्यजी हुनुहुन्छ, प्रदेश सांसद, उहाँहरू पनि देखरेख गर्न आउनु भएको छैन?
छैन देखेको, अहिले भर्खर गएको थियो, 3-4 दिन भयो थियो, भन्छ म त बात राखेको छु क्या, फेरि आउँछ त म एक पालिमा आउँछ त पुगाइदिन्छु क्या, टिन पनि सबै पुगाइदिन्छु, 7 दिनको टाइम दिएको थियो, से सोधेको थियो। म ठिकै छ, 7 दिन भयो त्यो, अब त मानिजीलाई भनेको थियो ठिकै छ, म त गएको छैन यता, प्रयासैमा छु, अनि हाम्रो यता भारदहमा 5वटा घर छ, म थुप्रो प्रयासमा छु, जहिले पनि पैसा आउँछ पहिल्यै यो निकासीमा लगाउँछु क्या, विकास हुने भने से मानिए यसो सोधेको थियो।
भनेपछि तपाईँ निकै समस्या खेपिराख्नु भएको छ। पानी पर्दा होइन, कहाँ सुत्ने, कहाँ खाना पकाउने, कहाँ परिवारलाई राख्ने कुनै ठेगान हुँदैन।
पर्दा कोही ठेगाना छैन कि त, जहिले पनि पानी पर्छ त धेरै गाह्रो हुन्छ, अनि जसरी जसरी म त गाह्रो झेलिदिन्छु के, छोराछोरीले धेरै गाह्रो हुन्छ। अब पानी परिरहेको त हावा चलिरहेको थियो, यो पनि उडिरहेको छ, यो टिना हो, न कोहीलाई छोपेको छ न केही पनि। मेरो जे गाह्रो छ गाह्रो छ, अनि अगल बगलमा सबै गाह्रो छ,
यो उडाएर लग्यो भने अरू क्षति हुन्छ।
उडाइ लग्यो क्षति हुन्छ न त, त्यही कारण गाह्रो धेरै हुन्छ।
चाचा नमस्ते,
नमस्ते,
तपाईँको नाम के हो नि?
रामप्रसाद सदा।
रामप्रसाद सदा। अनि उहाँले चाहिँ निकै आफ्नो समस्या सुनाउनु भयो, एकदमै हृदय विदारक समस्या सुनाउनु भयो। भएको घरलाई सरकारले भत्काइदियो, 3 वर्ष भयो अहिलेसम्म घरै बनाइदिएको छैन,
देखरेख पनि गर्दैन, गर्दैन, गर्दैन।
गर्दा पनि गर्दैनन्, देखरेख गर्न पनि आउँदैनन्,
के समस्या छ, के भयो जनतालाई कुनै हिसाबबारी छैन।
कुनै मतलब छैन।
जहान बच्चा यो ठन्डाको समयलाई जहान बच्चा यहाँ सुत्छ ढेरो चिसो लाग्छ,
त्यही त, वर्षायाममा त निकै समस्या हुन्छ होइन, पानी परेको बेला यहाँ सुत्नै मिल्दैन
निकै समस्या, सुत्नै मिल्दैन,
होइन, खाना पकाउन मिल्दैन, उहाँको परिवार भोकै सुत्नुपर्ने हुन्छ पानी परेको बेला।
मिल्दैन, भोकै सुत्नु।
कतिटा समस्या छ हेर्नुहोस् न।
तपाईँ यो टोलको अगुवा हुनुहुन्छ, अरू यो टोलमा के के समस्या देख्नु भएको छ तपाईँ?
अगुवा हुन्छ, समस्या त ढेरो छ। समस्या त मलाई यो टोलका समस्या नगर डगर बाटो छ,
बाटो छैन, म आफै हेरेँ यहाँ बाटोको समस्या निकै रहेको छ।
छैन,
अर्को नालाको छ, नालाको समस्या छ,
नलाएको छ। ट्युबवेल पनि त्यसको भित्रमा छ, ऊ पानीको सिँचाइ छैन, छैन।
निकासै छैन, निकास छैन।
एक गड्ढा खोलेर त्यसमा पानी उठा उठा बाहर
बाल्टिनले।
बाहर फाल्नुहुन्छ।
ए
त त्यही समस्या छ। अर्को जग्गामा जान्छ त गाली गर्छ, त्यसको अङ्गनामा छ त गाली गर्छ। त्यो समस्या छ। यो टोलको समस्या ढेरो गढा छ।
अनि ट्युबवेल हुन्छ होइन, खानेपानी जुन कल हामी भन्छौँ नि, हामी आफ्नो भाषामा कल भन्छौँ।
ट्युबवेल कल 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 भन्छ, कल भन्छ।
यहाँ 35 घर जति तपाईँको मुसहर समुदाय रहेको छ। अनि कति ट्युबवेल छ नि, कतिजनाको घरमा ट्युबवेल छ?
ट्युबवेल छ यो टोलमा, ट्युबवेल छ 10टा। पानी राख्नेको जग्गा छैन, त्यो बन्दै छ।
बन्द छ
यता यता दूरका मान्छे त्यही कलम पानी भर्छ।
भनेपछि यहाँ 10 तपाईँको ट्युबवेल छ, 10 जति, तर पानीको निकास नहुँदा त्यो बन्द छ अहिले।
ट्युबवेल छ, बन्द छ।
सञ्चालनमा चाहिँ कतिवटा छ अहिले?
तिनवटा कलको भन्नु, तिनवटा कलै चलेको।
तिनवटा कल मात्र चल्छ,
3वटा अहिले सञ्चालनमा छन्।
एउटा यसको डगरबाट, एउटा मेरो, एउटा डुमर सदालाई, तिन
हजुर हजुर। ए 3, यो 35 घरमा 3वटा कल अहिले सञ्चालनमा छ, बाँकी 7वटा पानीको निकास नहुँदा बन्द छ।
सञ्चालनमा छ, बन्द छ,
पानीको निकास भएको भए, नालाको सुविधा भएको भए त्यो अहिले सञ्चालनमा हुन्थ्यो।
सञ्चालन बन्द छ।
बाटो एकदम साँघुरो छ, बाटोको समस्या छ, चार चक्का आउँदैन, एम्बुलेन्स आउन सक्दैन यहाँ।
बाटोको समस्या छ, सक्दैन,
कुनै घरमा आगलागी भयो भने त्यो
आउँदैन।
बज्दै बज्दै
बज्दैन। यो घर कसरी बज्छ?
चान्सै छैन,
गाडी घुसेको छैन,
गाडी आउने ठाउँ नै छैन, बाटो नै छैन, साँघुरो छ।
छैन, छैन। यो देख्नु, हेर्नुहोस्, एउटा फुस घर छ।
हजुर हजुर
तिन बेर चार बेर
त्यो फुस घरमा यो टोलमा 3 बेर लाग्नुहुन्छ।
हजुर हजुर।
एक बेर लाग्नुहुन्छ त पुरै बस्ती साफ हुन्छ। एक बेर त यतो इतना से इधरै यो समाप्त हुन्छ।
ए
मान्छे धेरै आएको त तब बज्दै बज्दैन। लत्ता कपडा खाना खर्चा सबै सबै।
हजुर। कति वर्षको हुनुभयो तपाईँ?
म 71।
71 वर्षको हुनुभयो। 71 वर्षको हुँदै गर्दा सायद तपाईँ ज्येष्ठ नागरिक हुनुहुन्छ होइन, यहाँ यस ठाउँको
ओ ज्येष्ठ नागरिक।
होइन, उमेरको हिसाबले तपाईँ ज्येष्ठ हुनुहुन्छ। तपाईँ आफ्नो बाल्यकालदेखि नै यहाँ के के समस्या भोग्दै आउनु भएको छ सानैदेखि?
अगाडि त धेरै समस्या,
आफ्नै भाषामा बोलिनु सब बुझ्छ।
अगाडिसम्म त धेरै समस्या रह्यो हमरा सबके। जब धियापुता कमबए लगलै, गुजारा लगलै त कनि दिल्ली पन्जाब बाहर ताहर जाए लगलै तऽ कनि समस्याके हल होबऽ लगलै। नहि तऽ समस्या तऽ समस्ये रहै टोलमे,
अखनियो समस्या छै।
आ एखनियो समस्ये छै।
तपाईँ आफ्नो पालामा जब युवक हुनुहुन्थ्यो त्यो बेला चाहिँ के के समस्या देख्नुहुन्थ्यो र अहिले के के समस्या देख्नुहुन्छ? कुनै परिवर्तन भएको छ कि छैन यो समुदायमा?
छै छै। हमरा जब युवक रहियै, हमरा सबके धनिक सबके हर जोतै छलियै, जन मजदूरी करै छलियै, 150 200 धान भेटै छलै, ओहीमे बाल बच्चाके लत्ता कपड़ा सब चीज पालै छलियै। एखुनका समस्यामे बाल बच्चा कनि भेलै, बाहर जाय आबऽ लगलै तऽ समस्याके कनि समाधान भेलै एखुनका युगमे।
अहिले चाहिँ बाहिर जान थालेपछि होइन, पैसा कमाउन थालेपछि अहिले अलिक सहज भएको छ।
हँ हँ, सहज
पहिला चाहिँ निकै नै समस्या हुन्थ्यो, लाउन खान निकै समस्या हुन्थ्यो, अहिले चाहिँ अलिक सहज भएको छ।
निकै समस्या सहज भएको छ।
देश विदेश देखल नहि रहै, कतहु जा नहि सकै छलै, समस्या तेहन रहै। पहिने जते एखनी पिन्हने छियै ने, ओहि समस्यामे अहिना।
अर्को कुरा बुवा, तपाईँ मुसहर समुदायबाट हुनुहुन्छ। मुसहर समुदायको त आफ्नो खेतबारी हुँदैन,
हुँदैन।
अर्कैको खेतमा काम गर्नुपर्ने अवस्था छ हैन। म अरू पनि बस्तीमा जान्छु अनि म बुझ्छु।
अखनियो खेत पथार नहि छै, अर्के खेत लए कऽ उपजा कऽ खेलहुँ, ओकरा कुद देलहुँ धनिकके, उएहमे से उपजा कऽ अपनो खेलहुँ, ओकरो देलहुँ।
भनेपछि बटैया जोत्नुहुन्छ,
हँ, बटैया जे बटिया होइ छै।
अधिया, आधी साहुलाई दिने आधी आफूले।
आफ्नो राख्ने।
बात तऽ बराबरे पड़ै छै। कुथ लेलियै 2 मन कट्ठा देलकै, 5 कट्ठा खेतमे 20 मन धानमे 10 मन तऽ ओकरे दिअ पड़तै, 10 मन अपना बचै छै। लगत खर्च ओहीमे सब्जी ओही 10 मनमे समस्या छै।
काम चाहिँ तपाईँको मुसहर समुदायले के गर्छन् नि खासमा?
के हमरा सब की करू, जने मजदूर करै छलियै कि पहिने की, आ अखनियो जने मजदूर करै छै बाल बच्चा, जतऽ काम लगै छै ओतऽ जाइ छै
अखनियो जने
ए, जमिनदारको खेतबारीमा काम गर्ने दिनभरि, अनि ज्याला चाहिँ कति कति दिन्छन् ज्याला?
काम गर्ने। हँ,
500।
500 500 500
एक दिनको 500, दिनभरि कमाएको 500 ज्याला।
500 छ।
500
अनि घर खर्च 500ले पुग्छ?
कहाँ पुग्छ?
सर केना पुगतै 500? चावल किनऽ पड़तै, निमक तेल फल्लाँ चिल्लाँ किनऽ पड़ै छै, बहुत समस्या। हँ,
दाजु, तपाईँ युवक हुनुहुन्छ, तपाईँ के काम गर्नुहुन्छ नि?
हजुर।
उहाँले भन्नुभयो कि जनवनमा तपाईँको जमिनदारको खेतबारीमा काम गर्ने, दिनभरि दिनभरि काम गरे बापत 500 पैसा दिन्छ।
यही यस्तै हो। भरिदिनु। हजुर।
तपाईँ पनि त्यही जनवनमा काम, अरू काम भेटेको छैन
त त्यही काम गर्ने छु। छैन, अरू काम छैन के, कोही सिपे पनि छैन त।
भनेपछि यो जनवनमा त सबै दिन त जनवनमा काम गर्न सकिँदैन, कुनै सर्टेन समयमा होइन।
सक्दैन।
तपाईँको जस्तै धान काट्ने त सबै दिन त हुँदैन, गेहूँ काट्ने त सबै दिन हुँदैन, धान रोप्ने त सबै दिन हुँदैन होइन, केही दिन मात्र हुन्छ, केही समयको लागि मात्र हुन्छ।
हुँदैन।
अनि बाँकी खाली समयमा तपाईँहरू
अब खाली समयमा यस्तो छ क्या, अब खाली समयमा ट्र्याक्टरहरू बल गिटीमा चलिरहेको छ, त्यसमा काम गरिरहेको छ। जब उता पनि काम छुटिरहेको छ त यता किसान पनि काम गरेको छ, कोदारी रे त हरे रे जे पनि काम छ किसानको त्यही पनि काम गर्न जान्छु के, त्यही रोजीरोटी चलिरहेको छ।
भनेपछि जे जे काम भेटिन्छ त्यो गर्ने अनि परिवारलाई
सही काम चलाउने।
चलाने।
घर खर्च चलाउने।
हजुर। किनकि अब छ के विदेश पनि जान्छ 5 लाख लाग्छ क्या, अब खेती खोला छैन, कोही पनि रोजगार पनि के पनि छैन, के 5 लाख दिन्छ यसको। अरू जाने भएपछि मेडिकलमा फाइलै हुन्छ अरे, 5 लाख टका त मेरो गइसक्यो त। तर यही रोजगार गरेर हामीहरू बसिरहेको छ त।
भनेपछि वैदेशिक रोजगारमा जान पर्यो भने इच्छा छ भने पैसाले भ्याउँदैन,
छ छैन, भ्याउँदैन,
कोही खेतबारी नहुँदा ऋण पनि दिँदैन
दिँदैन,
होइन। विदेश जाने इच्छा हुँदा पनि पैसाको कारणले गर्दा जान सक्दैन,
किन्नै दिँदैन। इच्छा छ जाग्दैन के, कोही पनि ऋण दिँदैन के त छैन।
खेतबारी नहुँदा।
अब कहिले पनि जान्छ त छ लाल पूर्जा दिने रे राख्ने, त्यो पनि ले जाने पैसा। अब छैन लालै पूर्जा त कहाँमा जम्मा गर्ने, ब्याङ्कमा जाने त लाल पूर्जा हाल्ने, लाल पूर्जा छैन, त्यही समस्याले गर्दा दिँदैन,
हजुर, पैसा दिँदैन, विदेश जानै
पाउँदैन।
हुन्छ।
छ।
यहाँ दुवैजनालाई धन्यवाद, आफ्नो समस्या भन्नुभयो, यो मुसहर टोलको समस्या हामी सामु सुनाउनु भयो।
ल ल।
तपाईँहरूको समुदायले जुन समस्या खेपिराखेको छ वर्षौँदेखि, पक्कै पनि तपाईँहरूको समस्या हाम्रो टेलिभिजनबाट प्रसारण भइसके पश्चात सरकारले सुन्नेछ, सम्बन्धित सरोकारवाला निकायको ध्यान आकर्षण हुनेछ र तपाईँहरूको समाधान हुनेछ।
नमस्कार।
उनीहरूले हामीसँग आफ्ना जीवनका पानाहरू खोले। गरिबीको पीडा, बेरोजगारीको बोझ, शौचालय र पिउने पानीको अभाव अनि सुरक्षित बसोबासको निरन्तर तिर्सना। यी समस्या उनीहरूका लागि केवल कुरा मात्र थिएनन्, जीवनका हरेक दिन खेलेका सङ्घर्षका कथाहरू थिए। हनुमाननगर कङ्कालिनी नगरपालिका वडा नम्बर 4 मा अवस्थित यस मुसहर टोलमा करिब 100 घरहरू छन्। ती 100 घरका प्रतिनिधिमूलक समस्याहरू हामीले हाम्रो क्यामेरामा कैद गरेका छौँ। अब सुनौ ती आवाजहरूलाई।
तपाईँ सम्पूर्णलाई नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार
अनि तपाईँ सम्पूर्णलाई कार्यक्रम आवाजमा स्वागत गर्दछु।
हाँ,
नमस्कार।
चाचा नमस्ते,
नमस्ते।
नमस्ते।
तपाईँको नाम के हो नि?
हमर बिन्देश्वर सदा।
बिन्देश्वर सदा।
हाँ,
कति वर्षको हुनुभयो?
हमर 55 जाय।
55 वर्षको हुनुभयो। यो तपाईँको हनुमाननगर कङ्कालिनी वार्ड नम्बर तपाईँको 4, यसमा तपाईँको 5वटा मुसहर टोल रहेछ, जसमा चाहिँ यो एउटा पनि हो।
4। हाँ हाँ
यसमा 35 घर जति मुसहर समुदाय छ।
हाँ, 35 घर बेसी छियै, बेसी
बेसी छै।
धेरै छन्। कति घर जति छन् नि?
100।
100 घर छन् यहाँ।
हाँ, 100 घर।
100 घर छन्।
हाँ,
अनि 100 घर छन्। 100 घर मध्ये कतिजनाको घरको समस्या छ? कतिजनालाई घरको समस्या?
घरके समस्या सबके छै।
घरे नहि छै
देखियौ घर सब, देखियौ केहन घर सब छै, कतेक गहिरा छै, कतेक लोग बाढ़ि आबै छै, एतेक पानि ढुकै छै घरमे।
आ कते गहिरा छियै
घर जे कमेलकै से अपन एकटा घर नीक निकोत बनेलकै, जकरा नहि छै पर परिवार, ओकरा पुरुष नहि छै, ओ की कमेतै, घर बनेतै कि बाल बच्चाके गुजर करतै? इएह समस्या छै। एकटा बाथरूम नहि छै, टॉयलेट नहि छै, ईसब नहि छै।
आ खर्चाके तकलीफ छै, देह पर वस्त्र नहि छै,
खर्चा खाइ पियैके तकलीफ। कर कुटुम्बमे आब आबै छै कोइ विदेशसँ, कोइ हमरा आरके जाति बेरादर, कोइ विदेशमे ओ कमेलकै 10 लाख 20 लाख टका, आब लड़की खोजै छै तऽ आब ओ की कहै छै, दहेज ला 50,000 1 लाख टका, कतऽसँ गरीब देतै 1 लाख टका?
दहेज मांगै, एकटा गाड़ी ला, मोटरसाइकिल
तऽ मोटरसाइकिल ला, फर्नीचरके सामान ला, ई सब मांगै छै, कतऽसँ गरीब लोग?
सोना ला।
तपाईँको यहाँ 100 घर छन्।
हँ, चुप।
100 घरमध्ये अधिकांशलाई तपाईँको घरको समस्या छ, बस्नलाई राम्रो घर छैन,
हँ, छैन।
छै।
वर्षायाममा चुइन्छ।
हँ,
अनि तपाईँहरू विशेष काम चाहिँ के गर्नुहुन्छ नि? यहाँ 100 घर जति मुसहर समुदाय बसेका छन्। 100 घरमा बसेका मुसहर समुदायले काम के गर्छ? मुख्य मुसहर समुदायको काम चाहिँ के छ? के काम गरेर घर परिवार चलाउँछ?
जने पाटि दै,
लोकके खेती खोला रोपै छै, मजदूरी करै छै, खेती खोला करै छै,
मजदूरी करै छै।
जन पाटमे
जाइ छै धियापुता जे छै तकरा बेटा जवान छै, मटियामे भारदह चौकमे काम करै छै, कुली केबाड़ीमे अपन भरि दिन कमबै छै, साँझके दालि चाउर लाबै छै, बाल बच्चा खाइ छै।
डेली
भन्नुको मतलब जन वनमा कमाउँछ, जमिनदारको खेतबारीमा कमाउँछन्
हँ, कमबै छै ओहिना।
अनि घर खर्च चलाउँछन्।
हँ,
अनि त्यो कमाएको कति दिन्छ नि? ज्याला कति दिन्छ?
कथीके जे
ज्याला पैसा कति दैछ है?
भरि दिनके रोज 500 टका दै छै, सूखा सूखा 500 टका। 8 बजे जाउ खेतीके रोपै लए, 500 टका देत, 6 बजे छोड़ि देत, अपन ओतऽसँ जाउ दालि चाउर कीनू, बाल बच्चाके कमा कऽ गुजर करू। से समस्या सब छै।
तपाईँको छोराछोरी कतिजना छ नि?
हमरा 4टा बेटा छै।
4जना छोरा छ, छोरी छैन।
हँ,
अनि छोरा 4जना छ, पढाउनु भएको छ कि छैन?
नहि पढ़ै छै।
ए के कारणले पढाउनु भएन?
पढ़ैत रहै धियापुताके मन आब बाहर चलि गेलै, बाहर खटै छै। कोइ काठमाण्डूमे लेबर कुलीमे काम करै छै, कोइ ओना दिल्ली पंजाब चलि गेल काम करै छै।
तऽ 2 महीना 4 महीना ओन्नसँ कमा कऽ आबै छै, 6 महीना घरमे रहै छै, फेर 6 महीना बादमे चल जाइ छै बाहर कमबै लए।
ए, 6 महिना बाहिर कमाउने अनि 6 महिना घर बस्ने,
हँ, बस।
चारैजना छोरा।
हँ,
अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ नि?
हम कोनो काम नहि करै छियै। हम मतलब हम छियै वार्ड सदस्यमे, हम जीतल छियै जनमत पार्टीसँ
सकबे न करै।
हजुर।
जीतल छियै, तऽ अपन वएह राजनीतिए सबमे ओहिनामे अखनी।
ए, तपाईँ यो वार्ड नम्बर 4 को
हँ, सदस्य जीतल।
सदस्यमा जित्नु भएको छ भनेपछि तपाईँ पनि एउटा जनप्रतिनिधि हुनुहुन्छ।
हँ,
अनि आफ्नो मुसहर समुदायको उत्थानको लागि तपाईँ निर्वाचित भएर आएदेखि के काम गर्नुभयो नि?
अखनी किछो नहि केलियै, किछो नहि। बजट मांगलियै, बजट आइ काल्हि आइ काल्हि नहि। 3 साल हमर अखनी आइ छियै ने, आइ मतलब 31 गते आइ हमरा 3 साल भेलै, 3 साल भेलै, 2 साल हमरा बाकी भेलै।
3 साल में की काम कैलियै ई समुदाय के लागि?
3 साल किछो न, बजटे ने हमरा सदस्य अथी वार्ड अध्यक्ष दै छै तऽ कहतै मेजर देतौ, ओ कहै छै ओ देतौ, एहिना कए कऽ मन्दिर ई दोसर आदमी बनेलकै, राम बाबू जीतलै, मन्दिर राम बाबू बनेलकै। अखनी मन्दिरके लागीमे हमर पार्टी किछु नहि देने छै, किछु नहि देने छै, एकटा 5टा टका लगत नहि ओहिमे देने छै, किछो नहि देने छै अखनी।
तब अहाँके जीतलै कैला जीतलै? कोनो कामे लागि नै जीतलकै?
कामे कामे लागी ला।
कामे लागि जीतलकै तऽ कोनो कामे नहि करै छियै।
हँ, तब की करबै? बजट देतै तब ने हम काम करबै, बजट देत तब ने हम काम करब।
वार्ड अध्यक्ष अहाँके बजट नहि दै छै।
अखन नहि दै छै, पुछियौ ने सबके, पुछियौ।
की कहै छै?
आँय, आब बजट मांगै छै, कहै छै आब ओ एकटा रास्ता, हे ई रास्ता, ई रास्ता लिखेने छियै, हैया ई रास्ता थान पर आबै लए 4 मीटर मांगै छै, तऽ 4 मीटर तऽ ओकरा रास्ता देबै तऽ घर तऽ तोड़ि कऽ गरीब चलि जेतै, तऽ 4 मीटर रास्तामे के लड़तै, के लड़तै?
की कहै छी बजट मांगै छी तऽ?
वएह वार्ड अध्यक्ष आ मेजर सब दिन जेतै लड़ै लए। तब 4 मीटर मांगै छै, कहै छै 4 मीटरमे घर पड़ो जे पड़ो तोड़ि कऽ हटा दही, तब 4 मीटर तब बजट देबो। तऽ गरीब लोक कतऽ जेतै? घर तोड़ि कऽ चलि जेबै नेपालसँ, घर तोड़ि कऽ चलि जेबै? तऽ से समस्या सब छै। बुझलियै? मन्दिरके अधूरा लिखेलियै, कहलकै बजट देबो देबो देबो, अखनी तलिक कोनो बजट सब ने अखनी आयल छै एहि मन्दिरके लागीमे।
चाची नमस्ते, नाम की भेलै अपन?
नमस्ते। मंजू देवी सदा।
ए, अपने के समस्या की छै?
हमर समस्या जवान बेटी छै, बियाह लगेलियै ने, दहेज मांगलकै 2 लाख टका, तऽ हमर घरवला अपाङ्ग छै, तऽ कतऽसँ देबै? आ 3टा बेटी छै, एकेटा बेटा छै। अखन ले दुरिया धियापुता छै, हम अपन खटिके मजदूरी खटिके धियापुताके पालै छियै, कतऽसँ खिएबै 2टा धियापुताके?
बिटिया अपने के शादी करे के जवान भए गेल छै,
हँ,
हँ, दहेज मांगै छै।
दहेज मांगै छै, दहेज के कारण से शादी नहीं होइ छै, रुकल छै।
नहि, हँ, रुकल छै।
कते दहेज मांगै छै?
2 लाख टका मांगलकै दहेज, तऽ 2 लाख कतऽ देबै? हम मौगी छै, 5 टका कमा कऽ आनै छै, नून तेल खियाइ छै, 4टा बाल बच्चा गुजर करै छियै। हम कतऽसँ लड़काके गाड़ी घोड़ा सोना देबै? कतऽसँ बियाह करबै? घरवला या अपाङ्ग पड़ल छै। आँय, तऽ 4टा धियापुताके खियाइ छियै, ओहीमे गुजर करै छियै।
3 गो लड़का छै, एगो लड़की छै।
नहि, 3टा बेटी छौ, एकटा बेटा छौ।
तीनटा, ए, 3 गो लड़की छै आ एगो लड़का छै।
हँ हँ, आ अखनी पानि,
ए हाला नहि करै जो ने,
घरवाला अपने के अपांग छै।
हँ, पानि छै। अखनी घरवला हमर ओहिमे पानि थलाबै छै, तऽ घोरकीमे लए कऽ तब टॉयलेट करै लए लए जाइ छियै।
ए टाइप होइ छै, हाला नहि करने
अखनी बाथरूमके समस्या नहि छै, कीटाणु पानि आबै छै, ओहि घाममे कीटाणु लगतै, फोहर गन्दा पानि एतै तऽ ओ आओर समस्या भए जेतै ने। तऽ बाथरूम मांगै छियै तऽ जाइ छियै तऽ की कहै छै से नहि देबो, तोरो सर सफाइ नहि राखबी। हम किए ने सर सफाइ राखबै? हमर घरवलाके पाँच अथी टाँग खराब छै, तऽ हम अपन सुरक्षा अपन ने राखबै हमे। आँय, तऽ नहि देल गर करै छै। अखनी लाइन यहाँ तानने छियै लोकके घर पर देने, तऽ कहै छै हमरा घर पर से लाइन हटा, तार हटा, हमरा लाइनोके समस्या छै। लोक कहै छै नहि देबो अपन घर देने तान नहि लाइन
अपने के घर में बत्ती नहीं छै।
छै छै।
छै बत्ती, लोकके घर पर देने तानने छियै ने, लोक बजै छै तऽ एहिमे अखनी हैया पोल गाड़ल छै, अखनी लाइन एहिमे नहि देने छै, तऽ ओ समस्या छै ओहो। तऽ लाइन नहि दए रहल छै, ओहि लए अखनी फोहर गन्दा पानि छै ओ नालामे, नाला नहि बना रहल छै। मांगै लए जाइ छियै, बजै छियै तऽ बजै लए नहि दै छै। कहै छै कथी लए मांगबी, जो मांगिहे मेजर से, मेजरके धरा दै छै अध्यक्षके, अध्यक्ष कहै छै हेतै हेतै, होइ छै नहिए ने। हँ, अखनी अपांगके कार्ड ये बनेने छियै, 4 महीनासँ सब चीज हेबे राखल छै नगरपालिकामे, ओहिमे कान बात नहि जा दए रहल छै, नहि मेजर कान बात दै छै, नहि अध्यक्ष कान बात दै छै। अखन हमरा दुःख कतेक देने छै, हमरा अखन जवान बेटी बियाह छै करै लए, टेंशनसँ भरि राति सुतै नहि छै चिन्तासँ।
अपने के 3 गो बिटिया छै, एगो बेटा छै।
हँ, एगो छै।
पढ़ाइले छी कि नहीं? पढ़ाई लिखाई है कि नहीं?
पैसे नहि छै तऽ कतऽसँ पढ़ेबै लिखेबै? आब सरकारियोमे पढ़ै छियै तऽ डट कॉपीमे पैसा लागबे करै छै, लत्ता कपड़ामे पैसा लागबे करै छै, तऽ 500 टाकामे हमरा जुमतै 4टा बाल बच्चाके लत्ता कपड़ा करै लए, डट कॉपी किनै लए?
पढ़ाबे लागि पैसा नहीं पुगै छै।
नहि।
कहे के मतलब घर खर्च चलावे के लागि अहें मात्र काम करै छी।
हँ, हम जाइ छियै खटै लए,
कोन काम करै छी अपने?
मिस्त्री सब जरे जाइ छियै खटै लए, 500 टाका दै छै तऽ ओना से एक सेर चाउर लै छियै, तरकारी तीमन किनने आबै छियै, खाइ छै बाल बच्चा। एकटा दुःखमे अखनी सहजता हमरा नहि भेलै, हमर घरवला अखनी अपांग भए कऽ बैठल छै, अखनी राखल छै नगरपालिकामे जाकऽ, ओहिमे कान बात नहि दए रहल छै ये। आ एकर खातिर अखनी हॉर्न छाप खातिर हमरो के जतऽ भेलै ततऽ हमरो के जुलूस रह गामे गाम माँगिके चाँगिके 10-12 बजे रातिके एलियै, टिकट मिलै खिनमे। अखनी मेजर हमरा साथ नहि दए रहल छै।
एगो बात, सहायता के लेल पालिका में जाइ छी अहाँ, पालिका से कोनो किसिमके सहयोग नहीं करै छै?
हँ, नहि केलकै।
की कहै छै पालिका के मेयर?
कहै छै अध्यक्षके ला ले, अध्यक्ष जेबे ने करै छै, कहै छै आइ जेबो काल्हि जेबो, ओहिपर ध्याने ने दै छै, जेबे ने करै छै, टेर नहि रहल छै।
बेटी जवान भए गेलै, बिटिया के शादी करे के बाकी छै, घर में श्रीमान अपांग छै,
हँ, अपंग भए गेल छै,
उनकर उपचार करे के लागि पैसा नहीं छै,
नहि छै,
घर में कमाए वाला भी कोई नहीं छै।
कोइ नहि छै कमाइवला। असगर महिला भए कऽ हम कतेक खिएबै बाल बच्चाके? काम लगै छै तऽ जाइ छै, नहि लगै छै सेथर 7 दिन सतैया लादि दिए देतै तऽ हमर बाल बच्चा भुखले रहि जेतै।
हमनी के स्पेस 4 के टेलीविजन के मार्फत सरकार के की कहे के चाहब?
सरकार से ने सहूलियत करऽ गरीब लोकके, दहेज बंद करू, आ जे समस्या छै हमरो के बस्तीमे मधुआपुर 4 नंबरमे से दुख हल करऽ।
दहेज जैसे कि दहेज के बंद करे के पड़लै सरकार, दहेज बंद हो जेतै तऽ बिटिया सबके शादी हे लगतै जल्दी जल्दी, दहेज नहीं मांगतै।
हँ हँ, नहि मांगतै। 4 गामके एलै देखनिहार, 4 गामके एक गोरा कहलकै गाड़ी ला, तऽ गाड़ी कतऽसँ देबै? हँ, 500 टाकामे हमरा कोन गाड़ी देतै? 500 हम धियापुताके चाउर दालि खिएबै कि हम स्कॉर्पियो गाड़ी कीन देबै, मोटर कार कीन देबै? हँ,
हुन्छ, म तपाईँको यो समस्या समाधानका निम्ति मेयर साहबसँग पनि म समन्वय गराउँछु, समन्वय गर्छु।
कह रहे ने।
हुन्छ, म अरू
सरकारेके टका ने लगतै। अखनी अपांगके हमरा कार्ड बना देतै तऽ कोइ तऽ बाबू घरके नहि देतै, सरकारके टका छियै, जतनी उठतै ततनी हमर बाल बच्चाके ओकर दबाइ हेतै आ गुजर चलतै हमर बाल बच्चाके।
हुन्छ हुन्छ हुन्छ।
हँ,
चाचा नमस्ते,
नमस्ते।
नाम की भेल अपन?
घोतबा सारा।
ए जैसे ई चाची कहलकै है कि हमरा दहेज के कारण से बिटिया के शादी नहीं होइत है, दहेज बड़ मांगैत है, 2 लाख दहेज मांगै छै, श्रीमान बिरामी पड़ल छै, अपांग छै, पालिका से कोनो किसिम के सहयोग नहीं होइ छै।
नहि होइ छै।
अपने के की समस्या है? अपन की समस्या छै?
हमरो आरके समस्या वएह छै, जे एना कहलकै ओ, तऽ वएह समस्या हमरो आरके छै।
कहे के मतलब अहूँ के बिटिया जवान भए गेल है, शादी करे के लागि पैसा नहीं छै, दहेज मांगे छै।
हँ हँ, पोता पोती भए गेल छै दूटा जमान। कतहु जे खोजै छियै तऽ मांग करै छै मुल्कक, मांग करै छै, थस खा कऽ बैठ जाइ छियै, नहि करऽ सकै छियै। ओकरासँ ककरोसँ सापटियो जे पैसा मांगबै, नहि कोइ दै लए चाहै छै। कहै छै की छौ से देबो, कुछो देखबे ने करै छौ, नहि गाय छौ, नहि भैंस छौ, नहि बकरी छौ, से किछो देख कऽ हम लिख कऽ तोरा देबो।
ए अहाँ सब ऋण मांगै छियै, ऋण नहीं दै छै, अहाँ सबके खेत बाड़ी नहीं है ओइसे।
नहि दै छै। हँ, नहि दै छै। नहि, नहि छै, नहि छै, नहि छै, नहि छै। आ टुवेल नहि छै, घर नहि छै, देह पर बस्तर नहि छै, बादमे खेत नहि छै, खायके तकलीफ छै, आ दहेज मांगै छै पूरा।
4 लाख 5 लाख गरीब परिवार केना देतै?
हँ, ओहिसँ नीचा नहि। आ कतऽसँ देबै? आ छोट छोट धियापुता एतै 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 खाय लए घुच घुच मांगै छै तऽ कुछो कुछो खिया दै छियै। लतामे तऽ आमे तऽ कुछो, आ पेट गाँरि झाड़ा तऽ दबाइयो करै लए पैसा नहि भेटै छै, कतऽसँ लाबबै?
दवाई के लागि त सरकार स्वास्थ्य चौकी के भी व्यवस्था कर देल छै न।
ओहो तऽ कतहु एहि एरियामे नहि छै।
कतहु नहि छै,
स्वास्थ्य चौकी अहाँके वार्ड नंबर 4 में नहीं छै?
कहै कतहु नहि छै, कहै छै दबाइ नहि दै छै,
दवा छै,
दै नहि छै से बजही ने।
दवा छै तऽ दवा नहीं दै है,
डॉक्टरे हेरा जाइ छै, नहि आबै छै बखत पर, एबे नहि करै छै, भेटबे नहि करै छै।
डॉक्टर नहीं आबै छै।
10 बजे रातिके, 12 बजे, 1 बजे रातिके ककरो मने खराब भए गेलै तऽ ओ तऽ बन्द कए कऽ चलि जाइ छै, ओ बन्द कए कऽ चलि जाइ छै।
50 टका पुर्जी लै छै बीपी।
हँ, तऽ हमरा आरके तऽ एना औनाइत रहै छियै। भेलै तऽ भेलै, नहि तऽ आजाद भए कऽ चलि गेलै।
ए हाला नहि कर ने, टाइप होइ छै, हाला नहि कर, चुपचाप रह।
तऽ हमरा आरके सहीमे तकलीफ तऽ जे देखै छै छेबे केलै। तऽ
अहूँ के समस्या दहेज छै, दहेज के कारण से पोती के शादी नहीं होइ छै।
हँ, नहि होइ छै,
बड़ भए गेल छै, जवान भए गेल छै शादी करे वाला, दहेज के कारण से शादी नहीं होइ छै।
भए गेलै करैवला, नहि होइ छै।
दहेज के बंद कर देवे के पड़लै, सरकार ई के समाधान करे के पड़लै अहाँके समस्या।
हँ।
चाची नाम की भेल अपन?
हमर नाम छी गीता देवी सदा।
जैसे कि उ चाचा कहलकै ह, बतलकै है कि पोती जवान भए गेल है, दहेज के वजह से शादी नहीं होइ छै, दहेज बड़ मांगे छै, घर में खाए ला अन्न नहीं छै, लगावे ला बस्तर नहीं छै, बिटिया सबके जवान भए गेलै तऽ कैसे शादी करियै? अहाँके की समस्या छै चाची, कहियौ तऽ।
देखियौ यौ सर, समस्या तऽ ओ समस्या सबके छै सर। एहिठिना एहन समस्या एक दिन एहन भए जाइ छै जे केकरो घरमे चूल्हा नहि जलै छै बाढ़िके कारण से।
बाढ़ि आबै छै एक ठाउँ पर,
हँ, तऽ नहि ओहिमे कोनो नेता सहयोग करै लए आबै छै, नहि कोनो सरकार सहयोग करै लए आबै छै, आ नहि कोनो मीडियावला एली एखन तलिक, नहि प्रशासन कहियो एलै तऽ गरीबके देखै लए।
जैसे कि वर्षा में अइवा बाढ़ आबै छै, पानी भरल रहै छै बस्ती में, ओ समय में एलंग के जनप्रतिनिधि, पुलिस, मीडिया कोनो नहीं आबै छै सहयोग के लागि।
हँ, अब पूरा भरल रहै छै, कोनो नहि आबैए। बाढ़ि सगठे आबै छै तऽ अहाँ आरके घर ऊँचके बनबू तऽ हमरो टका रहतै तब ने ऊँचके बनेबै, नीक घर बनेबै। अखनी जे सुखल अवल छै तऽ ओहिमे हमरोके अखनी कमाके अखनी घर गृहस्थके गहूँम उपजलै, गहूँममे काटिके हमरोके 2 सेर लाबलै तऽ ओ पिसा कऽ खेबै। आब घरवला बेटा तऽ बाहरमे छै, नहि पुगै छै तऽ बाहर तऽ खटबे ने करतै, ओ पैसा पुगेतै तऽ हमरो चावल कीनके खेबै। आ जब वर्षा सीजन हेतै तऽ ओकर कामे लगतै, हमरो खेबै कथी, घर कतऽसँ नीक बनेबै, बेटा बेटीके बियाह कतऽ नीकसँ करबै? जब हमरा घरमे जोगाड़ रहतै तबे ने करबै। ओ समस्या सब घर, मगर एहन समस्या भए छै जे ककरो घरमे चूल्हा नहि जलै लगै छै, ततेक सबके कोल्हामे पानि उसरे लगै छै।
वर्षा में पानी भरल रहै छै, ओ समय में कोनो के घर में चूल्हा नहीं भरै छै, अहाँ सब भूखले रहै छियै।
नहि आब गैस कतऽसँ लाबबै? भुखले रहै छियै, मुरही चूड़ा कीन के लाबै छियै तब खाइ छियै। आब बच्चा तऽ नहि मानतै, मुरही चूड़ा खा सकतै? ओहि खिनमे जब जेबै नेता सब लग जेबै तऽ कहबै जाउ जाउ ई आबै छियै, घर ऊँचगरसँ भरऽ, ऊँचगरसँ बनबऽ, मकान बनबऽ, हमरा पैसा रहतै तब ने मकान बनेबै, नीक घर बनेबै। जब हमरा छेबे नहि करल छै, अखनी फोहर कतेक छै, नेता सब लग जाइ छै, नेता सब की कहै छै, तोरा सदा टोलमे बजटे नहि आयल छौ। तऽ मंडल टोलमे बजट आबै छै, बभन टोलीमे बजट आबै छै, सदा टोलमे बजट नहि आबै छै। तऽ हमरो गरीब छै तऽ हमरो कोइ नहि देखै छै। आइ मीडियावला आयल छै तऽ सरकार तलिक हमरो आवाज पुगा दिअ जे चलू देखबै अखनी केहन फोहर, तऽ ओ कैमरा लगल रहै, फोहर तऽ देखने हेतै। जब सरकार जब जनते लए ने सरकार, जब जनता नहि देखै छै तऽ काल्हि सरकार आबै सकबै, नेता आबै सकबै टोलमे? ओहि नेताके की करल जेतै? बान्हि कऽ चमड़ा तोड़ि देबै नेताके, जे नेता सदा टोलमे चलि एतै।
दीदी एगो हमरा बात बताउ, अहें सब नु नेता सबके जिता के पठौले छी, तो चुनाव के समय में उ नेता सब अहाँ सबके की की कहले रहे, की की चीज के आश्वासन देले रहे कि ई चीज के हम समाधान करब?
हँ, की कहलकै, हमरा जिता दे, ई रोड बना देबौ, नाला बना देबौ, टॉयलेट देबौ, घर बना देबौ, थान ई हमरो छियै कुल देवताके थान छियै, थान बना देबौ, हमरा जिता दे। तऽ हमरो के विश्वास करै छियै, हमरो तऽ पढ़ल लिखल नहि छियै, विश्वास करलियै, हँ जिता दही एकरा, हमरो समस्या बुझि देतै, गरीबके दुख बुझतै। आइ जितेलियै, दुआरि पर जाइ छियै तऽ आबै छियै, जो काल्हि आबिहे। आब कोनो समस्या भए गेलै तऽ हमरो नहि छियै पढ़ल लिखल, तऽ जे बुझै छै ओकरे लग ने जेबै यौ।
थाना जाइ छियै तऽ कहै छै कि वार्ड अध्यक्ष लग जाउ, वार्ड अध्यक्ष लग जाइ छियै, चल चल आबै छियौ, अपना चलि जाइ छै खेत बाड़ी काम करै ले, हमर समस्या के देखतै? हँ बाबू नहि एलै दोसर लए कहै छै हमरे जीतेने छी, जेबौ जकरा जीतेने छी तकरा लए जो। एहिठिना सदस्य छै तऽ सदस्य कोनो वैल्यूए नहि छै। सदस्य मांगै छै, एहिठिना काम मांगै छै जे वार्ड अध्यक्षमे अथी एहि सबमे काम करा दियौ, ढलान करा दियौ, नाला बना दियौ, रोड बना दियौ, तब ने जनतो चाहतै। ए चल चल आबै छियै, तोरो आरके 4 नम्बरके बजटे नहि आयल यऽ, कतऽसँ देबै? वार्ड जाउ तऽ वार्डमे जाइ छियै, वार्डमे कहै छियै तऽ चल चल घर पर आबै छियै, घरमे कहबो, से कहै छै। तऽ हमरो आरके केना करबै? हमरो आरके तऽ गरीब छियै, गरीब लोक तऽ छियै, अनपढ़ छियै।
बाढ़ आबै छै, मुख्य बाढ़ के रोके के पड़लै, या बाढ़ आबै छै तऽ सियान लोग पर इनके राहत देवे के पड़लै ना।
बाढ़ि एहन कहलहुँ तऽ सर, बाढ़ि एहन आबै छै, बाढ़ि एहन आबै छै ने, ई घर तऽ ये ई टाट सबके टूटि जाइ छै, घरमे पानि रहै छै। ई टा एखनी सड़ि जाय ने आ ओहि महीना एबै तऽ नहि लड़ल जायत। ई सबमे एतेक पानि रहै छै, एखन छातीके पानि रहै छै।
ओ समय में अहाँ सबके राहत वितरण करे के।
राहत वितरण के करत? वार्डे अध्यक्ष खा लै छै आ मेजर ओ नहि, नगर पालिकेमे विस्मित भए छै। जते ऊँच छै ने घर ऊँचका ओतऽ बाँटल जेतै, एतऽ नहि जेतै बाँटल।
जैसे कि दीदी बाजली है कि लंग बाढ़ आबै छै, बाढ़ के समय में कोनो नेता वीडियो भी नहीं आबै छै देख रेख करे के लागि, प्रहरी भी नहीं आबै छै सहयोग के लागि।
हँ हँ, नहि आबै छै, नहि आबै छै।
ओ समय हम सब भूखले रहै छी, चूल्हा नहीं बरै छै।
हँ हँ हँ, ओ ठीके कहल।
और ठाउँ ई ठाउँ के की की समस्या छै?
की की समस्या छै? नेता सब जीत जाइ छै तऽ घर घर जा कऽ कहै छै जे हम गोर लगिके कहै छै हमरा भोटमे जिता दे कहिके ने। अखनो भोटमे तऽ जीत जाइ छै ओ, अपन बहु बेटी कतऽ पढ़तै, ककर हमर बच्चा कतऽ ओवरसियर इंजीनियर हेतै, हमर बहु बेटी कतऽ बैग लए कऽ घुरतै, कारमे घुरतै, से समस्या तऽ ओ कहै छै। अखन गरीब बच्चाके एकटा बच्चाके नहि गाममे सहयोगी करै छै। जे दूओटा बच्चा निकललै सदा टोल से तऽ सब गोरा से नेता से करि कऽ जे बाहर भेजा दियौ, ओकरा जे समस्या हेतै से करि दियौ कहिके एकटा कागजमे लिखित नहि करि कऽ देतै ओहि बच्चाके, बुझलियै? ई राम बाबू जीतलै 5 साल बेस पहिने, तऽ राम बाबूके ई बनेलहा छियै। गेलियै बजट मांगै लए 5टा महिला 2टा पुरुष, तऽ ओ की कहलकै मेजर, जे मेजर की कहलकै जे हँ देबो बजट कहिके, से कहलकै देबो। आ 2 दिनके बादमे गेलियै तऽ की कहै छै जे बजट नहि आयल छै तोरोके, एहि थान विशेष से बजट नहि आयल छै, अमताहीमे बजट आयल छै, आम धुन अथी चलल अथी कथी कहै छै ढोंग टोंग खसल छै। जने लोग निकासी नहि छै तने ढोंग खसै छै ने। चलू ओहि कता देखम जे नहरीमे पानि निकासी होइवला जगह नहि छै, ओहिमे कीटाणु इएह इएह मोटके निकलै छै। ओ कपार घुरत, 1 घंटा लड़बै तऽ कपार घुरै लगत, तते फोहर छै, नाला नहि बनै छै। 12 मीटर दियौ, गरीब लोग छियै, 12 मीटर ओकरा हम दए देबै नालावलाके तऽ 12 मीटरमे कतेकमे ओ घर बनेतै से कहू? जमीन छै से ओतऽ 12 मीटर देबै? तब की करै छै, नाला नहि बनै छै, कहै छै कि जमीनवलाके भाव बढ़ेबही। तब लाइनके समस्या छै, कनि दूर लाइन गेल छै ओने छै लाइन ओहिनागे छै, लाइने पर लाइन देल छै। हँ, तब टॉयलेटके समस्या गेलियै कहै लए जे हमरो टॉयलेट दियौ 50 टा मेजर लग, तऽ ओहो टॉयलेटके कहलकै जे नहि हेतै। 2 दिन 3 दिन गेलियै तऽ कहलकै हँ से टॉयलेट से देबो, कोनमे से काटिके बजट देबो से कहलकै। अखन तलिक 6 महीना भए गेल ओहि गपके, अखन तलिक उपचार नहि लेलकै ओहि गपके, टॉयलेट जे कहिके देबो। अखन पानि थाल आबै छै, समस्या होइ छै। अखनो भादो महीना यहाँ एतियै ने कार लए कऽ तऽ कतेक गन्दा यहाँके ओहि जीपमे लगतियै ने, तऽ कहीं आबैके मन नहि हेतियै, तेहन समस्या भए जाइ छै। यदि 50 टा एखन 100 घर छै, 50 टा टॉयलेट जेतै तब आधार सुधार भए जेतै, आधा हेतै ने। तब की करै छै जे जीतलाके जीतिए जाइ छै आ तब कहै छै से बनेबै बनेबै कहिके आ बनै छै है नहि। हमलोग तऽ पढ़ल लिखल नहि छियै जे ओहि अथीमे देखबै, नगरपालिकामे जाकऽ देखबै, वार्डमे जाकऽ देखबै जे की आयल छै नहि आयल छै। हमलोग पढ़ल रहबै तब ने बुझबै, हमलोग पढ़ले नहि छै से बुझबै कतेक बजट आयल छै। आ बजट आबै छै तऽ कहियो कहबो नहि करै छै मुसहरी टोलामे आबि कऽ जे एतेक बजट कहि कऽ आयल छै, एतेक वार्डमे फाँट बखरा भेल छै, से तलिक नहि कहै लए आबै छै। से कहू जब बजट हँ
समस्या जे छै न, देखरेख करे लागि आबै छै कि नहि सर?
नहि आबै छै कोइ नहि सर, कोइ नहि आबै छै, कोइ नहि आबै छै। एकटा वार्डमे कोइ रहै छै हैया अध्यक्ष कहियो कोइ आबै छै तऽ आबै छै, नहि तऽ नहि आबै छै। ओकरा बजटे नहि एखन देलकै 5 साल लए के। मंत्री जीतल छै छाता छाप, ओकरा बहुमत चलै छै, 5 सालसँ बजट नहि देलकै। ओकरा जब दै छै जब बजट तऽ ओ अपन ओने जतऽ जतऽ काम छूटल छै हुनका काम से सबमे लगबै छै। आ नहि मुसहरीके बजटे नहि आबै छै। एतेक थाल रहै छै, सब कुछ गन्दा लगल रहै छै, एतेक थालमे जाइ छै आबै छै धियापुता सब।
दीदी नाम की छै अपन?
सुनैर देवी सदा।
ए
सब कोइके नमस्कार करै छी। देखियौ एहि गाममे की समस्या छै। अखन एतेक गाममे मिललै सबके घर दुआर मिललै, एहि गाममे किए नहि आबै छै? सब आबै छै, ई देबो ओ देबो, ठकि ठकि के नाम लिख के बैठा के लोकके फोटो खींच कऽ लए जाइ छै। सब सरकार खा लै छै, खा लै छै। तऽ हमरा आरके अखन नहि दै छै तऽ सरकार आबि की हेतै एहि गाममे? ताहिसँ सरकार नहि आबू, हमरा आरके मरि जेबै तऽ दलित मरबै तऽ की हेतै? आने गामके दलितके लए जाउ, अथी करू, एतेक दलित मरतै, एतेक दलितके नहि ने काम छै। हमरा आरके सबके लए जाइ छै, फोटो खींच कऽ बैठा कऽ साइन करा कऽ फोटो अथी नागरिकतामे सब चीज साइन करि करि कऽ लए जाइ छै। कहलकै घर मिलतै, अखन तक घर नहि आयल छै। आन गाममे देखी टॉयलेट देलकै, तब घर देलकै, तब जमीन कीन कऽ देलकै। एहि गाममे किया नहि आबै छै ओ अथी सब? हँ,
कोनो किसिम के सेवा सुविधा लग नहीं आबै छै, दोसर गाँव में आबै छै लग नहीं आबै छै, खाली फोटो खींच के ले जाइ छै।
नहि आबै छै। आबै छै। हँ, हमरा आर गाममे अखन राति बिरातिके जाइ छियै, ककरो साँप धरि लै छै टॉयलेट करै ले, पानिमे पार भए कऽ जाइ छियै।
फोटो खींच के के ले जाइ छै?
अखन सरकार बुझतै? आ सरकार आबै छै भोट लाबू भोट लाबू कहि के आबै छै, तखन गोर लगै छै। अखन तकमे किछु नहि आयल छै। हमरा आरके सोझमन्ती छै, सबके दै छै। सरकार कहै छै ने दै लए भोट, अखन आबै छै लै लए तऽ आब ओहिमे हमरा आरके जेबै थालमे टॉयलेट करै लए, अखन तक टॉयलेट नहि आयल छै। तऽ हमरा आरके ओहिमे सब चीजमे ठकि ठकि के लए जाइ छै, सब चीज लए जाइ छै राहत ताहत।
दीदी सुनू ना, अहाँ कहलियै फोटो घीच के ले जाइ है, फोटो घीच के के ले जाइ छै?
मीडिया वाला हैया आइ गेलै तहिया। मीडिया वाला छियै मीडिये वाला कैमरा।
ई आबै छै, कहै छै ई देबौ ओ देबौ, घर देबौ, पैसा दै छै 200-200 के टका, घर लिख के लए जाइ छै, ओहो नहि आबै छै। हँ, तऽ हमरा आरके
बजही ने कनि एकटा समस्या होइ छै तऽ कुछो ने कोइ देखै छै।
नेता सब आबै छै, घीच के लए जाइ छै, अपना बजट आबै छै, दै छै, हमरा आरके जनताके नहि दै छै, नहि दै छै तऽ समस्या ने।
एकटा कागजमे कुछो होइ छै तऽ नहि सचे आबै छै। हँ, गरीब लोकके कहै छै 10,000 ला, 20,000 टका ला, कतऽसँ देबै? खाली भेटतै तब ने देबै।
अखन डगर नहि बनलै, सब गाममे डगर बनि गेलै, हमरा आर गाममे डगर किए नहि बनलै?
हँ,
सरकार खाली करै छै ने।
12 मीटर दियौ, कतऽसँ देतै 12 मीटर 13 मीटर?
हँ,
ओहि दिना की कहै गेलियै तऽ बजट एखनो नहि आयल छौ।
आ जब रोजगारी आबै छै तऽ ओहोमे आधा पैसा काटि के लए लै छै, हमरा आरके आधा दै छै।
तब ठानके बजट की काटि कऽ दैतियै कोनोमे से, टेंशन नहि लिअ के कहतै? तऽ उएह टा कहौ मैनेजरो को देबऽ, काटि कऽ देबऽ।
400 रोज दै छै, नहि खाय लए दै छै। हमरा आरके ओहिमे समस्या छै ने। आँय, थाल पानिमे से लड़ै छै, टॉयलेट अखन तक नहि एलै। कए बेर सब गाममे एलै, हमरा आर गाममे एकटा नहि टॉयलेट एलै। ताहिमे समस्या सरकारके छै ने, अपना अपनासँ भेज दै छै, नेताके दै छै, जे नेताके सरकार दै छै से हमरा आरके दिअ ने, घर घर आबिके दिअ ने सरकार, बुझि गेलियै?
तऽ की कहलकै? कहलकै लिअ ने काम कर पाबनिके बाद। हँ, देलकै तऽ कहलकै पाबनिके बाद।
नेता सबके बजट नहीं दियो, सरकार आके हम सबके दियो,
हँ, नेताके बजट नहि दिअ, हमरा आरके दिअ।
कहलकै जे ओहि दिना सचिव बोलेलकै।
हँ, सहयोग करू।
बस्ती में आके अवलोकन करके समाधान करू समस्या,
जब सरकार हमरो के चाहै छै जनताके राखैके तऽ सरकार सब की करू, हमरा आरके आनि के दिअ। तऽ अखन जेना एलै ने तेना आनि कऽ दे, बजट अथी सबके नहि दिअ। हँ, नेता सबके नहि दिअ बजट, हमरा आरके एना घर आनि के दए दिअ, घर घर भए
नेता सबके नहीं दियो।
सरकारे अपने ओने से कर्मचारी पठा कऽ एहिना करा दे।
गेलै, कर्मचारी पठा कऽ दिअ। अखन देखी चर आबै छै, कमल आबै छै, कोइ भी कमल नहि दै छै, कतौ कतौ दए दै छै, चलि जाइ छै।
हँ,
हमरा आरके मनुष्य नहि छियै, हमरा आरके जनता नहि छियै? एकेटा जनता भोट देने रहै। हँ,
एना वोट के गप नहि होइ छै।
आधा आधा के दै छै, चुनि चुनि के दै छै आधा।
हेतै दीदी, हेतै।
यहाँका धेरै परिवारहरू साँघुरो फुसको घरमा जिउन बाध्य छन्। न राम्रो घर, न स्थायित्व। दैनिक अरूको खेतबारीमा काम गरेर थोरै आम्दानी जुटाउँछन्, जसले न घर चल्छ न शौचालय र सफा पानीको व्यवस्था हुन्छ। बचत नभएकाले छोरीको दाइजो जुटाउन असम्भव जस्तै छ। अभाव र अनिश्चितताका बीच जीवन त बगिरहेको छ, तर मुसहर समुदायले गुनासो गरे। जनप्रतिनिधिहरूले कहिल्यै वास्ता गरेनन्। उनीहरूको दुःख र मागहरू सुन्ने र समाधान गर्ने कुनै दीर्घकालीन प्रयास नभएको अनुभूति हामी माझ साझा गरे। हनुमाननगर कङ्कालिनी नगरपालिकाको यात्रा हाम्रा लागि आँखाले मात्र नभएर आत्माले देख्ने यात्रा बन्यो। फुसका छाना, खुला शौचालय, थाकेका अनुहार र मौन सङ्घर्षले हामीलाई गहिरो रूपमा छोयो। मुसहर जस्ता मधेसी दलित समुदायहरू अझै पनि गरिबी, बेरोजगारी, असुरक्षित आवास र आधारभूत सेवा अभावको कठोर चक्रमा बाँधिएका छन्। जबसम्म नीति, योजना र ध्यान समस्याको जरा गाडिएको ठाउँसम्म पुग्दैन, तबसम्म यहाँका जीवनहरू बदलिँदैनन्। अब सरकार र सरोकारवाला निकायहरूले आँखा खोलेर यथार्थमा काम गर्नुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी र सम्मानित जीवनको अधिकार सबैका लागि सुनिश्चित गर्न।
आवाज महाअभियान यही मौनता तोड्न र परिवर्तनको यात्रा अगाडि बढाउन निरन्तर सङ्घर्षरत छ।